एक वर्षसम्म पर्फेक्ट मर्डरको खोजीमा। दुधमा निन्द्राको औषधि, विषालु सर्प र प्रेम सम्बन्ध। अन्तत श्रीमानको मृत्युले कसरी खुलायो योजनाबद्ध हत्याको रहस्य? कहिलेकाहीँ अपराध रिस, आवेग वा क्षणिक झोकमा हुँदैन। केही अपराध यस्ता पनि हुन्छन् जसको योजना दिनमा होइन, हप्तामा होइन, महिनौमा होइन, पुरा एक वर्षसम्म बनाइन्छ। आज हामी तपाईँलाई एउटा यस्तो कथा सुनाउँदैछौँ जहाँ भारतको उत्तर प्रदेशको मरेकोटमा सार्वजनिक भएको एउटा घटनाले अहिले देशभर गम्भीर प्रश्न उठाएको छ। प्रश्न छ कि के साँच्चै पर्फेक्ट मर्डर सम्भव हुन्छ कि अपराधी जस्तो सुकै चतुर भए पनि अन्तत कानुनको नजरबाट उम्किन सक्दैन? यही प्रश्न अहिले संसारभरि उठिरहेको छ। प्रहरीको अनुसन्धानबाट बाहिर आएको दाबीहरूलाई आधार मान्ने हो भने यो कथाको सुरुवात कुनै एक रातबाट होइन, करिब एक वर्ष अघि नै भएको थियो। प्रहरीको अनुसार आरोपित महिलाको वैवाहिक सम्बन्ध लामो समयदेखि राम्रो थिएन। यसबीच अर्को व्यक्तिसँग उनको निकटता बढ्दै गएको अनुसन्धानहरूको दाबी छ। त्यसपछि उनले एउटा यस्तो योजना बनाउन थालेकी थिइन् जसले उनको जीवनबाट श्रीमानलाई हटाउने मात्र होइन, आफूलाई कानुनी रूपमा पनि सुरक्षित राख्ने विश्वास उनले गरेको प्रहरीको आरोप छ। तर सबैभन्दा चकित पार्ने कुरा के थियो भने प्रहरीको अनुसार उनले हतारमा कुनै पनि निर्णयहरू गरिनन्, बरु उनले इन्टरनेटलाई आफ्नो शिक्षक बनाइन्। अनुसन्धानकर्ताहरूको दाबी अनुसार उनले पटक पटक मोबाइल र इन्टरनेटमा यस्तो विषयहरूको खोजी गर्न थालिन्। प्रमाण नछोडी हत्या कसरी गर्ने, प्रहरीले अपराधीहरूलाई कसरी समात्छ, कुन गल्तीले योजनाबद्ध हत्या असफल हुन्छ, कसरी मृत्युको प्रकृति देखाउन सकिन्छ। प्रहरीको भनाइ अनुसार उनले पुराना चर्चित हत्या घटनाहरूको अध्ययन गरिन्, विभिन्न समाचारहरू पढिन्, अनुसन्धानको भिडियो हेरिन्, कसरी अपराधी पक्राउ परे, कहाँ गल्ती भयो, के नगर्दा पक्राउ नपर्ने, यस्ता प्रश्नहरूमा उनले लामो समय बताएको आरोप छ। यति मात्र होइन, प्रहरीको अनुसार उनले विष प्रयोगदेखि घटनाको रूप दिने सम्मको सम्भावित उपायहरूबारे पनि जानकारी सङ्कलन गरिन्। तर ती सबै उपायमा कुनै न कुनै जोखिम देखेपछि अन्तत एउटा यस्तो मध्यम रोजेकी थिए जसले बाहिरबाट हेर्दा प्राकृतिक मृत्यु जस्तै देखियोस्, विषालु सर्प। प्रहरीको आरोप अनुसार घटनाको अघिल्लो चरणमा सबै कुरा निकै शान्त थियो। घरभित्र कुनै ठुलो झगडा थिएन। बाहिरबाट हेर्दा सामान्य परिवार जस्तै देखिन्थ्यो। तर अनुसन्धानकर्ताहरूको दाबी अनुसार त्यो शान्त वातावरणभित्र एउटा योजनाको अन्तिम तयारी भइरहेको थियो। घटनाको रात आयो। प्रहरी अनुसार श्रीमानलाई दुध दियो। त्यो दुधमा निन्द्रा लाग्ने औषधि मिसाइएको आरोप छ। दुध पिएपछि उनी गहिरो निन्द्रामा पुगे। त्यसपछि योजनाको सबैभन्दा खतरनाक चरण सुरु भयो। विषालु सर्प प्रयोग गरेर सुतिरहेको श्रीमानलाई डसिदिने। जब बिहान उसको मृत्यु भयो, डसेपछि जब उनको मृत्यु भयो, सुरुमा धेरैले यसलाई सामान्य सर्पदंशको घटना माने। परिवार स्तब्ध भयो, छिमेकीहरू पनि यही निष्कर्षमा पुगे। तर अनुसन्धान त्यत्तिकै रोकिएन। घटनाबारे सूचना पाएपछि प्रहरी घटनास्थलतर्फ पुगे। सुरुमा सामान्य सर्पदंशको कोडबाट अनुसन्धान अघि बढाइयो, तर केही तथ्यहरूले अनुसन्धानकर्ताको ध्यान ताने। यदि यो सामान्य सर्पदंश थियो भने केही परिवारका स्थितिहरू किन मेल खाइरहेका थिएनन्? घटना अघि पत्नीको व्यवहार किन फरक देखिएको थियो? मोबाइलमा भएको खोजी इतिहास किन असामान्य थिए? कसरी यति धेरै पटक पर्फेक्ट क्राइम सम्बन्धी विषयहरू खोजिएको थियो? यी प्रश्नहरूले अनुसन्धानको दिशा परिवर्तन गरिदियो। प्रहरीले मोबाइल फोन जफत गर्यो, डिजिटल फरेन्सिक परीक्षण सुरु भयो। Call record, chat history, location data, internet search history, bank विवरण र सम्बन्धित व्यक्तिहरू बीचको सम्पर्कको विश्लेषण गर्न थाले। अनुसन्धानको क्रममा कथित प्रेमिका भूमिकामाथि पनि शङ्का बढ्दै गयो। प्रहरीले दुवै बीचको सम्पर्क, भेटघाट, घटना हुनु अघि भएको गतिविधिबारे विस्तृत अनुसन्धान गरेको भारतीय प्रहरीको भनाइ छ। सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्, एकपछि अर्को प्रमाण जुड्दैछ। यति बेला एकपछि अर्को प्रमाण जुड्दै गएपछि अनुसन्धानकर्ताहरूको निष्कर्ष पनि बदलिन थालेको छ। सुरुमा प्राकृतिक सर्पदंश जस्तो देखिएको मृत्यु योजनाबद्ध हत्या हुन सक्ने आशंकामा अनुसन्धान यति बेला केन्द्रित भएको छ र प्रहरीको भनाइ छ, अपराध जस्तो सुकै योजनाबद्ध देखिए पनि अपराधीले कतै न कतै प्रमाण छाडेकै हुन्छ। डिजिटल युगमा इन्टरनेटमा गरिएको खोजी, मोबाइलको गतिविधि, कल रेकर्ड, च्याट, लोकेसन अर्थात् कारोबार र मानिसहरूको बयान, यी सबै मिलेर एउटा अपराधको कथा आफै बोल्न थाल्छन्। दर्शकवृन्द, यही कारण अनुसन्धानकर्ताहरूले पर्फेक्ट मर्डर भन्ने शब्दहरूलाई वास्तविक जीवनमा भ्रम मात्र भएको बताउने गरेका छन्, किनभने अपराध योजनाले होइन, प्रमाणले बोल्छ र प्रमाणले ढिलो वा चाँडो आफ्नो बाटो आफै खोज्छ। आज मरकोटको यो घटना केवल एउटा परिवारको दुःखद कथा मात्र बनेको छैन। यसले डिजिटल युगमा अपराध गर्ने सोच राख्ने सबैलाई एउटा गम्भीर सन्देश पनि दिएको छ। इन्टरनेटबाट अपराध सिक्न सकिएला, तर कानुनबाट उम्कन सकिँदैन।